जय मसीह। तपाईँको माझमा म आज आएको छु र यो म विशेष आजको दिनमा म दोलुखाको यो क्षेत्रमा आएको छु, जहाँ तपाईँले देख्दै हुनुहुन्छ यहाँ नदी बगिराखेको छ। अनि यो नदी चाहिँ पहाडको बिचबाट बगेर आइराखेको छ र यो पहाडको बिचबाट बगेको नदी चाहिँ विभिन्न क्षेत्रमा यसरी नहर भएर पनि गइरहेको छ। हो, यो नहर तपाईँले देख्दै हुनुहुन्छ, यो चाहिँ विभिन्न ठाउँमा खेतहरूमा जान्छ र बाली नालीलाई चाहिँ फस्टाउने र बाली नालीलाई चाहेको पानी चाहिँ यो नदीले दिने काम गर्दछ।
खबरीको दुःख कथा होइन यो त हो सत्यता।
प्रियहरू, यही मार्फत म एउटा कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। जसरी यो नदी बगिरहेको छ, त्यसरी नै परमेश्वरको प्रेम पनि यो संसारमा बगिरहेको छ।
खबरीको दुःख कथा होइन यो त हो सत्यता।
अनि परमेश्वरको प्रेमले पनि यो नदी जस्तै मानिसहरूको सामु जीवन लिएर आउँदछ। प्रियहरू, तपाईँको सामु पनि परमेश्वरको जीवन बगाएर, परमेश्वरको जीवन लिएर कति मानिसहरू तपाईँको सामु आएर तपाईँहरूलाई येशूको बारेमा भन्दै हुनुहुन्छ होला।
येशूको बलिदानको, येशूको बलिदानको।
प्रियहरू, तपाईँले सुन्नुहोस् र उहाँलाई स्वीकार गर्नुहोस्। जसरी यो नहरको पानी बाली नालीले स्वीकार गरेर जीवन पाउँछ, तपाईँले येशूलाई स्वीकार गर्नुभयो भने जीवन पाउनुहुन्छ। यही शुभ खबर म तपाईँहरूको माझमा यो दोमुखा क्षेत्रबाट राख्दैछु। तपाईँहरूलाई आशिष मिल्ने कामना गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।